हिजो पनि यो अनेरास्ववियुलाई सत्ताभन्दा सडक प्यारो हो, आज पनि सडक प्यारो छ। आज त्यही भएर हामीले जाहेरीमा पनि भन्यौँ, यो देशको सार्वभौम सत्तालाई चिनाउने हाम्रो सम्पदा, हाम्रो सयौँ वर्षदेखिको एउटा चिनारीको रूपमा, हाम्रो संस्कृतिलाई प्रवर्धन गर्ने चिनारीका रूपमा रहेका सम्पदाहरूमाथि जसरी आगजनी भयो, के जेन्जीले आगजनी गर्नुभयो? के त्यो साथी यो देशको सार्वभौम सत्ता बुझेको साथी हो? त्यो देशले त्यो मान्छेले यो देशको भावना, यो देशको समाज, यो देशलाई माया गर्छ? आज आफ्नो सम्पदामाथि आगो झोस्न सक्नेले, आज आफ्नो जन्म दिने आमा मार्न सक्नेले, आज आफ्नो देशलाई बुट मचाउन सक्नेले यो देश परिवर्तन गर्छ, यो देशमा सुशासन कायम गर्छ भनेर हामीले पत्याउन सक्छौँ भन्दाखेरि सक्दैनौँ। त्यही भएर साथीहरू, यो देशको माया छ, यो समाजको माया छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया छ, सबै मिलेको हेर्न सक्ने एउटा त्यो किसिमको एउटा चाहना छ। समाज विभाजित हुनु हुँदैन। आज कुनै एउटा व्यक्तिको लहरमा, सामाजिक सञ्जालले ल्याएको लहरको भरमा जाँदाखेरि आज युक्रेनको हालत के भइरहेको छ? के हामीले खोजेको त्यस्तै हो? के हामीले खोजेको आपसी द्वन्द्व हो भन्दाखेरि होइन, हाम्रो तर्फबाट होइन। तर साथीहरूले जसरी मान्छेका घर, एउटा जीवनभर मान्छेले बनाएको घरमा जसरी आगजनी गर्दै हुनुहुन्छ, जसरी यो अर्थतन्त्रलाई उकास्ने मान्छेहरू, यो अर्थतन्त्रलाई बलियो बनाउने, नेपालको अर्थतन्त्रलाई बलियो बनाउने बिजनेस कम्प्लेक्सहरू हाम्रा सम्पदाहरूमाथि आगो लगाउन कुन नियतले दियो, कुन डिजाइनमा भयो, कुन नियतका साथ भयो? प्रश्न उठाउने कि नउठाउने भन्दाखेरि प्रश्न छ, प्रश्नको उत्तर पनि खोजिन्छ। आज फेरि राज्यका प्रणालीहरूलाई त्रसित बनाएर, यो राज्यका संयन्त्रहरूलाई त्रसित बनाएर जुन किसिमको प्रतिशोध सान्ने किसिमको क्रियाकलापहरू भइरहेका छन्, त्यसको विरुद्धमा फेरि हामीलाई, मैले भने हामीलाई सडक प्यारो छ, सत्ता प्यारो थिएन। यो एउटा युवाको नाताले भन्न चाहन्छु, म एउटा विद्यार्थीको स्टेक होल्डर पनि हो।